म रोमानिया आएर नसोचेको सपनाहरू चाहिँ पुरा भइरहेको छ। यो सिजनल भिसाको बारेमा चाहिँ म आज तपाईँहरूलाई क्लियरै पार्छु। यो सिजनल भिसामा रोमानिया आउँदा ठिक हो कि होइन? वर्कमा तपाईँहरू रोमानिया काम गर्न आउँदै नआउनु। 8-9 हजार रुपियाँ पैसा कमाएर हिँड्यो अब घरतिर होइन। Hello guys, welcome back to another new video from Romania Bucharest. शुभ बिहानी, शुभ प्रभात, शुभ शुभ मोटो कमलको शुभ आगमन। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। आजको भ्लग सुरु गर्दा पनि सधैँ जस्तो बिहानको फ्रेस घाम लाग्दैछ, चिसो चिसो टाइपको हावा छ। अब हल्का गर्मीले पनि साथ छोड्दै छोड्दै जाडो भित्रिँदै गइरहेको छ रोमानिया बुखारेस्टमा चाहिँ होइन। यहाँ भनेको कस्तो, गर्मीमा भनेको एकदमै गर्मी, जाडोमा भनेको एकदमै जाडो हुने त्यस्तो टाइपको ठाउँ रहेछ क्या यो। म यत्रो 1.5-2 वर्ष बस्दासम्म मैले यहाँको हावापानी मौसमको बारेमा थाहा पाउन सकिनँ। योभन्दा अघिल्लो वर्ष म अप्रिलतिर आउँदाखेरि नेपालमा गर्मी हुन्छ, यहाँनिर हल्का हल्का जाडै थियो। तर यो वर्ष भनेको अप्रिलतिरैबाट गर्मी भएको थियो। यहाँनिर भनेको भरै नहुने रहेछ क्या, यहाँको मौसम भनेको पत्तै लाउन नसकिने रहेछ। यस्तै छ। अनि आजको भ्लगमा सुरुमै कुरा गर्नुपर्ने कुरा भनेको thank you so much for 18K subscriber fam. हाम्रो मोटो कमलको फ्यामिली चाहिँ हेर्दै हेर्दा हेर्दै 18K पुगिसकेको छ यार। हाम्रो 18K family पनि कम्प्लिट भइसक्यो। तपाईँहरूको साथ सपोर्ट माया एकदमै दिनुभएको छ। अनि मैले तपाईँहरूलाई कन्टेन्ट पनि सकेसम्म दिने कोसिस गरिरहेको छु। जे होस् अब रमाइलो रमाइलो कन्टेन्टहरू आउँछ यो महिना होइन। यो महिना चाहिँ नेक्स्ट लेभल कन्टेन्टहरू आउँछ, don't worry. किनभने म कन्टेन्टकै लागि भनेर छुट्टी लिँदैछु होइन। यो पनि एनाउन्स गरिदिइहालौँ हाम्रो आजको भ्लगमा। के छ, कतिजनाको नेपालबाट रोमानिया आउने भिसा लागिरहेको छ, कतिजना लक्की हुनुहुन्छ अनि कतिजना अनलक्की पनि हुनुहुन्छ। यहाँ आएर कतिजनाले दुःख पनि पाउनुहुन्छ होइन, अनि कतिले सुख पनि पाएछन् होइन। म पनि सुरुमा आउने बित्तिकै मैले दुःखै पाएको थिएँ, तपाईँहरूलाई थाहै छ होइन। टिआरसीहरूको उसले अब टिआरसी रिन्यू गर्न पनि गइन्छ होला केही दिनमा। टिआरसी रिन्यू गरेको छुट्टै एउटा भ्लग आइहाल्छ होइन। आएको पनि लगभग लगभग 1.5 वर्ष भइसकेको छ, तर एक वर्षको टिआरसीको डेट सकेर अर्को वर्षको रिन्यू गर्ने बेला भएको छ भर्खर। लङ दाइ जाँदैछन्, लङ दाइ नाइट ड्युटी गरेर फर्किँदैछन्। अब म भने भर्खर के ड्युटी गर्न जाँदैछु बिहानको 7 बजे। यस्तै हो क्या यहाँनिर भनेको ड्युटीको मेरो पनि केही भरै हुँदैन। त्यही एक हप्ताको ड्युटी एकचोटि आउँछ, बिहान दिउँसो बेलुका कुन बेला परिदिन्छ ठेगानै हुँदैन क्या। जे होस् यार, म रोमानिया आएर नसोचेको सपनाहरू चाहिँ पुरा भइरहेको छ क्या मेरो चाहिँ। मलाई एकदमै खुसी लाग्छ क्या होइन। तपाईँहरूको जे होस् साथ सपोर्ट माया एकदमै पाइरहेको छु मैले चाहिँ होइन। जे होस् म रोमानिया आउँदा मेरो 4K 5K something subscriber family थियो। अहिले चाहिँ हाम्रो कति पुगिसकेको छ, आमो 18K पुगिसकेको छ। 18K भनेको यहाँ हो त ल 18,000 मान्छेहरू चाहिँ मलाई हेर्नुहुन्छ क्या तपाईँहरूले। 18,000 मान्छेको अगाडि चाहिँ मैले बोलिरहेको छु क्या होइन। म बिलिभै गर्न सक्दिनँ क्या 18,000 मान्छेहरूको अगाडि होइन। यो साथ सपोर्ट र मायाको लागि चाहिँ दिलैदेखि एकदमै धेरै माया तपाईँहरूलाई पनि होइन। तपाईँहरूलाई नेपालदेखि रोमानिया आउनलाई मैले दिनुपर्ने, मैले यहाँ भएको कुराहरू, मलाई थाहा भएको कुराहरू, मैले सेयर गर्नुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई एकदमै निराश बनाउँदिनँ होइन। मेरो डेली लाइफको बारेमा पनि अपडेट दिइरहेको हुन्छु। अनि कतिजनाले जे होस् मेरो डेली लाइफ पनि फलो गरिरहनुहुन्छ होइन। म कहाँ थिएँ, कहाँबाट के गर्दै थिएँ, अहिले कहाँ पुगिसकेँ भनेर होइन, त्यो कुराहरू हेरिरहनुहुन्छ। सबैजनालाई धेरै धेरै माया छ होइन। सधैँ जस्तो अब मेरो हरेक भिडियो भनेको हल्का इन्फर्मेटिभ, हल्का म्यासेजवाला नै हुन्छ धेरै जस्तो होइन। अनि मेरो भ्लगै भए पनि म्यासेजवाला नै भ्लग हुन्छ होइन। आजको भ्लगमा पनि मैले तपाईँहरूलाई भनेको म्यासेजै दिन्छु केही। जस्ट अहिले चाहिँ म बिहान काममा जाँदैछु होइन। अनि अब गफ गर्दैछु कति टाइम लाग्छ, किनभने म हिँड्दै काममा जान्छु होइन। अनि हिँड्दै जानलाई 15-20 मिनटमा म काम गर्ने ठाउँमा पुगिहाल्छु कि। फर्किने बेलामा पनि गफ गर्दै आउन सकिन्छ। सो अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि कति भ्याइन्छ। अहिले भनेको के को ट्रेन्ड चलिरहेको यो चाहिँ मैले आजको भिडियोमा कुरा गर्नै पर्ने कुरा। धेरैजना मान्छेले दुःख नि पाइरहेका छन् यो विषयमा। अहिले एकदमै नेपालबाट भनेको सिजनल भिसामा रोमानिया आउने एकदमै धेरै लहरको चलेको छ, धेरै मान्छेहरू आइरहेका छन्। यो सिजनल भिसाको बारेमा चाहिँ म आज तपाईँहरूलाई क्लियरै पार्छु। यो के हो, सिजनल भिसामा रोमानिया आउँदा ठिक हो कि होइन, सिजनल भिसामा रोमानिया आएर त्यो सिजनल भिसालाई चेन्ज गरेर पर्मानेन्ट पार्न सकिन्छ कि सकिँदैन, टिआरसी कार्डहरू यहाँको बनाउन सकिन्छ कि सकिँदैन, त्योहरू सबैको बारेमा कुरा गर्नेवाला छु। किनभने त्यो भनेको इम्पोर्टेन्ट नै भयो क्या। किनभने तपाईँहरू धेरैजना त्यो मार्फत धेरै ठगिनु नि भयो, यहाँ आएर दुःख पनि पाउनुभयो। सिजनल भिसा भनेको के हो?
भनेर योहरूको बारेमा आजको भिडियोमा छलफल गरौँ होइन। अहिलेलाई भनेको म ठ्याक्क रेड लाइटमा छु। अब रेड लाइटमा एकछिन वेट गरौँ, त्यस पछाडि यहाँबाट अगाडि बढ्दा गफ गर्दै जाउँला है त। सो गाइज, अहिले भनेको सिजनल भिसामा यति मान्छेहरू आउँछ, धेरैजनाले कमेन्ट र म्यासेज, 150 वटा भन्दा बढी म्यासेज छ टिकटकमा होइन। सिजनल वर्कमा रोमानिया आउँदाखेरि कस्तो हुन्छ भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ क्या होइन। इन्स्टाग्राममा त्यति म्यासेज, तर यो कुराहरू चाहिँ खासै यहाँ रोमानिया बस्ने युट्युबर साथीहरूले पनि यो कुरालाई खासै जोड दिएर यो कुराको बारेमा चाहिँ कसैले भनेन क्या। सिजनल भिसामा रोमानिया आउँदा कस्तो हुन्छ भनेर योहरूको बारेमा भन्यो भनेदेखि मान्छेहरू दुःख पाउनबाट बच्थ्यो नि त होइन। सो मैले आज यो कभर गर्दैछु क्या तपाईँहरूलाई होइन। सिजनल वर्क भनेको केही समयको लागि सिजनमा काम गर्न ल्याउने हो। केही समय, 3 महिना, 6 महिना, बढी से बढी 1 वर्ष, यस्तो सिजनल वर्क भनेको त्यो छोटो समयको लागि काम गर्नलाई लिएर आउने हो कि। यहाँ अब के को सिजन हुन्छ, फलफुलको, तरकारीको, यस्तोहरूको सिजन हुन्छ होइन। धेरै जस्तो फलफुलको सिजन हुन्छ। अब फलफुल फल्छ वर्षमा एकचोटि, फले पछाडि त्यो टिप्ने ओर्ने त्यस्तोहरू, तरकारीको भयो भने त्यो तरकारी खेतीमा काम गर्ने, अनि एग्रिकल्चर सेक्टरहरूमा हुन्छ। एग्रिकल्चरहरूमा चाहिँ तपाईँहरूले खेतीपातीको कामहरू गर्ने, त्यो तरकारीहरूकै भनौँ न होइन, त्यस्तोहरू हुन्छ। त्यसमा काम गर्नलाई ल्याउने हो सिजनल वर्क भनेको। काम गर्न त ल्याउने हो 2-3 महिनाको लागि, कति दुःख हुन्छ होला भन्नु। त्यो सिजनल वर्कमा मैले भन्न खोजेको सिजनल वर्कमा तपाईँहरू रोमानिया काम गर्न आउँदै नआउनु। त्यो भनेको एकदमै कामै छैन। सिजनल वर्कमा आएर धेरै नै दुःख हुन्छ, धेरै नै दुःख पाइन्छ है त। यसलाई रोमानिया आउनु छ, डाइरेक्ट एप्लाई गर्नु, भिजा लाएर आउनु होइन। यहाँनिर भएको भनेको एप्लाई गरेर भिजा लाएर आएको मान्छेहरूको यति दुःख छ, उनीहरूको भने जस्तो स्यालेरी छैन, उनीहरूको भने जस्तो एकोमोडेसन छैन, बसोबास त्यस्तै छ होइन। अनि त्यो सिजनलमा आउने मान्छेहरूको कति गाह्रो हुन्छ आफै विचार गर्नु। त्यही भएर तपाईँहरू नेपालबाट आउनु छ भने भिजा लगाएरै आउनु। यहाँ भएको मान्छेहरू कस्तो छ, उनीहरू कोहीको डकुमेन्ट बनेको छैन, कोही इलिगल भएर बस्नु परेको छ। कति मान्छेहरू सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त। अनि कतिको मन्थली स्यालेरी नै पुरै कम्प्लिटली दिँदैन होइन, स्यालेरी कटाएर दिन्छ, ट्याक्सहरू के के ट्याक्सहरू कटाउनु त छुट्टै छ, तर स्यालेरी नै कटाएर कम दिन्छ। त्यस्तोहरू यहाँ हरेक भइरहेको छ। यहीँ पर्मानेन्टली भिजा लगाएर आउने मान्छेहरूको त होइन। अनि कोही कोहीको राम्रो होला सिजनलमा पनि, कसै कसैको राम्रो होला, तर धेरै जस्तो सिजनल वर्कमा आउँदाखेरि खासै राम्रो चाहिँ हुँदैन है त। सिजनल वर्कमा भनेको काम पनि गाह्रो हुन्छ, एग्रिकल्चर सेक्टरहरूमा हुन्छ बढी जस्तो, अनि फलफुलहरूमा सिजनल वर्कमा नेपालबाट रोमानिया चाहिँ आउनलाई जहाँसम्म मेरो विचारमा चाहिँ होइन बन्द गरेको राम्रो। अनि यो दलेहरूले गफहरू धेरै लाएर तपाईँहरू चाहिँ पैसाहरू पनि धेरै लिइरहेको हुन्छ, बी केयरफुल होइन। ठ्याक्कै ग्रिन लाइट पऱ्यो, म कुद्नु पऱ्यो। जेसी दाइ उहाँ पर पुगिसकेर आउनु देखिरह होला, भ्याएन यार, मैले फिक्स भ्याएन। हजुरहरूले चाहिँ सोच्नु होला सिजनल वर्कमा म रोमानिया छिरेँ होइन, त्यहाँ गएर म मेरो डकुमेन्ट भिजा चेन्ज गरेर पर्मानेन्ट पारेर म त्यहीँ बस्छु, टिआरसी कार्ड बनाउँछु, नयाँ कम्पनीको वर्क पर्मिट झिक्छु भनेर। त्यो पनि एकदमै गाह्रो छ क्या। त्यो भनेको किन गाह्रो छ भने अहिले रोमानिया सेन्जेन भइसक्यो, डकुमेन्टहरू झन् स्ट्रङ हुँदै जान्छ होइन। सिजनल वर्कमा आउँदाखेरि इजी तरिकाले तपाईँको वर्क पर्मिटमा सिजनलै भनेर वर्क पर्मिट आएको हुन्छ, त्यो भएर भनेको अनि यहाँ आएर तपाईँले चेन्ज गर्नलाई पनि गाह्रो हुन्छ क्या। त्यो एकदमै तपाईँहरूले बुझ्नुपर्ने कुरा। लगभग लगभग ड्युटीमा पुग्ने लागिसक्यो, अब काम हानौँ 8 घन्टा, रासन पानी कमाउँ 8 घन्टा, अनि त्यस पछाडि भेटौँला है त।
One eternity later.
So guys, finally अहिले भनेको 8 घन्टाको ड्युटी पकाएर रासन पानी कमाएर घर हिँडिसकेको छ। अनि फाइनली आज चाहिँ भन्नै बिर्सेछ मैले, आज चाहिँ मेरो डे अफ थियो, आज छुट्टी थियो मेरो। छुट्टीको दिन म काममा आएको होइन। अनि बिहान छुट्टीको दिन काममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि अफ डेमा काम गरेको चाहिँ त्यो चाहिँ ओभर टाइम हुन्छ। ओभर टाइम भनेको चाहिँ अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ लगभग लगभग 300 यहाँको आउँछ, 8 घन्टा काम गरे बराबर 300 रोन आउँछ यहाँको। अनि त्यो नेपालीमा कन्भर्ट गर्दा चाहिँ लगभग लगभग 9000, 9000 जति चाहिँ हुन्छ होइन। त्यो चाहिँ अनि अफ डेमा काम गरेको चाहिँ त्यस्तो हुन्छ। अनि आज चाहिँ मेरो अफ डे थियो, फाइनली हल्का फुल्का 8-9 हजार रुपियाँ पैसा कमाएर हिँड्यो अब घरतिर होइन। नेपाली 9000 कमाइयो भनौँ न। अनि हेर सो यी रोडको बिचबाट हिँडेको छ सरर लाएर। यो ठाउँको बारेमा त मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको, यो ठाउँ चाहिँ टक्क कस्तो हो भनेर चाहिँ अगाडिको भ्लगहरूमै भनिसकेको छ मैले। यो ठाउँमा चाहिँ भनेको मजाले मान्छेहरू चाहिँ स्याटरडे र सन्डे रोड बन्द हुन्छ, गाडीहरू गुड्दैन, ट्राफिक उता यता रोडको यतापट्टि नि उतापट्टि नि बसेर बन्द गरेको हुन्छ। यो चाहिँ अनि लगभग 1-2 किलोमिटर छ होइन। अनि यहाँबाट चाहिँ अब हामी घरतिर छिर्छौँ, गल्लीभित्र छिर्छौँ।
यो रोडतिर आज खासै धेरै क्राउड पनि रहेन रहेछ, नत्र नर्मल्ली यो रोडतिर चाहिँ क्राउड एकदमै हुन्थ्यो होइन। जेसी दाई र म छौँ घर जाने, चट्ट अगाडि हिँडिरहन्। जेसी दाई भ्लगमा बोल्दैनन्, कर पनि नलाउँ होइन। अनि त्यही हो गाइज, अफ डेमा काम गरेको चाहिँ मेरो मात्र नभएर धेरै जस्तो वेयर हाउसतिर अनि धेरै जस्तो मान्छेहरूको अफ डेको चाहिँ डबल पैसा आउँछ क्या। जुन तपाईँले नर्मल एक दिनमा कमाउने भन्दा डबल पैसा आउँछ। डबल भने पछाडि त्यही 200-300, 280, 300 यस्तै हुन्छ। अनि जे होस् ठिकै छ, महिनामा एक दुईवटा डे अफ पाइयो भने पनि ठिकै हुन्छ नि त होइन। हल्का 500-600 ल्यायो भने नि बढ्छ स्यालेरीमा, त्यो थप्यो भनेदेखि अलि धेरै हुन्छ होइन। बिहान हाम्रो के कुरा भइरहेको थियो, सिजनल वर्कमा चाहिँ रोमानिया आउनु चाहिँ बेस खासै उपयुक्त छैन भनेर कुरा भइरहेको थियो। त्यही हो, यहाँनिर भनेको आफू खुद भिसा लाएर आउने मान्छेहरूको त यहाँ भर छैन, राम्रो छैन भनेदेखि अब सिजनलमा आएर यहाँ राम्रो हुन्छ भनेर चाहिँ खासै एक्सपेक्ट नगर्दा नि हुन्छ क्या होइन। अनि त्यो कुराहरू कति दोहोऱ्याउनु, यहाँ भिजा लाएर आउनेको नराम्रो भन्नाले 80%को चाहिँ एकदमै राम्रो हुन्छ, तर 10-20%को चाहिँ त्यस्तै उस्तै हो क्या। दामी रहेछ है, कस्तो खतरा डेकोरेसन गरेर रहेछ, खतरा डेकोरेसन गरेर रहेछ भनेको यार। सो त्यही हो, सबैको नराम्रो हुन्छ भन्ने नै हुँदैन, राम्रो हुन्छ। तर तपाईँहरूलाई नेपालका दले मेन पावरहरूले चाहिँ के भन्न सक्छ भनेदेखि उहाँ गएर तपाईँहरूलाई डकुमेन्ट बनाउँछु भनेर चाहिँ अनिखेर उहाँ गएर चाहिँ तपाईँको सिजनल वर्कको वर्क पर्मिटलाई चाहिँ चेन्ज गरेर पर्मानेन्ट वर्क पर्मिट बनाएर डकुमेन्टहरू बनाएर उहीँ बस्ने व्यवस्था मिलाउने जिम्मा भयो भनेर पुरै भिजा लाएर लिएर जान्छु भनेर त्यस्तो गर्न सक्छ क्या दलेहरूले। त्यो कुराहरूमा ट्रस्ट नगर्नु होइन, किनभने म भनेको यहीँ आएको पनि धेरै टाइम भइसक्यो र धेरै कुराहरू देखि पनि रहेको हुन्छ हामीले, अनि यताउति चिनी पनि रहेको हुन्छ। त्यही भएर तपाईँहरूलाई इन्फर्म गर्नु चाहिँ मेरो कर्तव्य हो होइन। अनि हाम्रो मोटो कमल फ्यामिलीलाई भनेको कहीँ कतैबाट दुःख नपाउन्, जसले मोटो कमललाई हेर्छन् दुःख नपाउन् भन्ने मेरो धारणा। त्यो घर जाँदैछौँ अहिले खासमा हामी जेसी दाइ र म। यो दिउँसो 4 बजेको घाम पनि यस्तो चर्को लागेको छ होइन, 43 डिग्री सेल्सियस छ क्या अहिले टेम्परेचर यहाँको, कस्तो तातो क्या होइन। अब 43 डिग्री सेल्सियस भए पनि तर यो यहाँ चाहिँ रुखहरू छ नि त। अब हाम्रो काठमाडौँतिर चाहिँ यस्तो गर्मी त्यति भयो भने त मान्छे मर्छ होला काठमाडौँमा। यहाँतिर चाहिँ यस्तो रुखहरूले गर्दाखेरि त्यस्तो धेरै खत्रै गर्मी चाहिँ फिल नहुने, जे होस् तातो त घामको तातो त आइरह नि त होइन। अनि 43 डिग्री सेल्सियस दिउँसो 4 बजेको टेम्परेचर यार, यस्तो हो क्या यार। तर यहाँनिर जाडोमा भनेको हिउँ पर्ने, गर्मीमा यस्तो गर्मी, अल्टर टाइपको ठाउँकै ठाउँ चाहिँ होइन। आज चाहिँ भने हिँड्नलाई पनि छुट्टै मजा आइरहेको छ क्या बाटोमा होइन, सुनसान खाली, मान्छेहरू पनि छैनन्, रोडहरू पनि खाली देख्न सक्नुहुन्छ होइन। के कारणले खाली भएको भन्दा आज चाहिँ एक्ज्याक्ट स्याटरडे हो। स्याटरडे र सन्डे भनेको यहाँनिर छुट्टी। स्याटरडे र सन्डे छुट्टीमा चाहिँ यहाँको मान्छेहरू भनेको घुम्न जान्छ क्या, 2 दिनको छुट्टीमा, अनि घुम्न जान्छ, टाढा टाढा जान्छ होइन। अनि अहिले चाहिँ यो अगस्त मन्थमा चाहिँ कस्तो हुन्छ भने यहाँको मान्छेहरू भने भ्याकेसनमा फ्रेस हुन घुम्नलाई अरू अरू देशहरू अनि यही रोमानियाकै पनि टाढा टाढाको ठाउँहरूमा गइरहेको हुन्छ होइन। सो त्यही भएर चाहिँ यो खाली खाली भयो क्या। हेर्नु हाइवेहरू पनि खाली खाली नै छ आज, फाटफुट्ट गाडी कुटिरहेको क्या। नत्र यो भने यो डबल लेनको हाइवे हो, यहाँ चाहिँ एकदमै धेरै बिजी हुने ठाउँ हो, तर आज भने यस्तो छ यहाँनिर। सो गाइज म भनेको अहिले घर आइपुगिसकेँ। म चाहिँ भित्र मेरै रुमको बाहिरपट्टि यस्तो बारतलीमा बसेर भ्लग इन्ड गर्दैछु, किनभनेदेखि अब फ्रेस फ्रेस हुन्छु, गर्मी भइरहेको देख्न सक्नुहुन्छ, पसिना आइरहेको छ अब भन्नुहुन्छ, किनभने भित्र त्यहाँ दाईहरू सुतिरहेका छन्, नाइट ड्युटी गरेर आएको क्या। मैले डे ड्युटी सकाएर आइसकेँ, नाइट ड्युटी गरेर आउने मान्छे सुतिरहेका छन्, त्यही भएर बोल्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन होइन सुतेको मान्छेलाई भनेको। सो त्यही हो गाइज, आजको भिडियो भनेको यहीँ नै इन्ड गरौँ। नेक्स्ट भिडियोमा चाहिँ सायद टिआरसी कार्ड बनाउनु गइन्छ होला, टिआरसी कार्ड बनाउन गएको फुल भ्लग आउँछ, हेर्नु होला मजाले। अनि हेर यस तपाईँहरू सिजनल वर्कमा दलेहरूको कुरा सुनेर रोमानिया आउनु खोज्दै हुनुहुन्छ भने भरिसक्कै एप्लाई नगर्नु होला। अनि एप्लाई गर्नुभयो भने पनि तपाईँहरू सिजनल वर्कमा आइसके पछाडि जति टाइमको लागि आउनुभएको छ त्यति टाइमपछि तपाईँ फर्केर जानुपर्ने हुन्छ र त्यो टाइमभरि पनि कामहरू दुःख धेरै हुन्छ होइन। जे होस् अब हजुरहरू नै डिसाइड गर्नुहोला, दुःख गर्न सक्नुहुन्छ, हार्ड काम गर्न सक्नुहुन्छ भनेदेखि आउनुहोला, अनि दलेहरूलाई धेरै पैसाहरू नबुझाउनु होला। सो त्यही हो गाइज, आजको भिडियो यहीँ इन्ड गरौँ। Tata bye, stay tune, stay safe, don't forget to subscribe our YouTube channel. Thank you so much for 18K sub family.